नमस्कार सबैजनालाई, अनि फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र अहिले चाहिँ मैले यो गोरु जोतेको बारी भिडियो गर्नु सकिनँ, किनभने घरिघरि अब त्यही भिडियो लाउँदाखेरि अब कतिलाई हेर्नु नमजा पनि हुन्छ होला होइन, अन्त त्यसले गर्दा मैले बनाइनँ। अहिले चाहिँ मैले सकेँ होइन, यो तल त्यो जोतेर यो अहिले सकेँ, यहाँ फुकालिरहेको छु, हलो यहाँ छ। अन्त गोरु चाहिँ मैले यहाँ पर यो पनि गरिरहेको छैन ल, गोरु चाहिँ मैले यहाँ पर बाँसको घाँस, गोरु चाहिँ मैले त्यहाँ बाँसको घाँस ठिक्कै काट्दो रहेछ कि त्यहाँ बाँधिदिएको छु गोरु होइन, त्यहाँ दिएर घाँस दिएर चाहिँ अब म चाहिँ भोक लागिरहेछ, अब खाना खानु जाने घर। अनि यस्तो छ हौ, अब के गर्नु, गाउँ बस्तीमा बसेपछि काम कुरो गर्नै पर्यो होइन। अब खालि डुलेर घुमेर मात्रै भएन, त्यसले गर्दा चाहिँ अब काम नगरी माम खानु पाइँदैन होइन, त्यसले गर्दा चाहिँ अब काम त अलिक गर्नै पर्यो। यहाँ गोरु चाहिँ मैले यहाँ बाँधिरहेको छु मैले यहाँ, इस यहाँ छ दुईवटा गोरु, यही गोरु जोतेको, यो ठिक्कै घाँस यिनीहरूलाई घाँस खुवाइदिएको छु मैले यहाँ हो, ठिक्कै यिनीहरूलाई आज घाँस पनि थिएन, अन्त ठिक्कै यहाँ बाँस काटेको थिएँ र बाँसको घाँस ठिक्क भयो उहाँहरूलाई आज। लु खाँदै गर हजुर। यो चाहिँ फेरि बाँस साथीभाइहरूले बाँस काटेर प्रोग्राम छ अरे होइन, त्यसको लागि यहाँ बाँस काट्दैछ उहाँले चाहिँ स्लेब ढलाइको लागि। हाम्रो यहाँ सोल्टी हुनुहुन्छ, यहाँ हाम्रो पञ्चायत बाउ हुनुहुन्छ, ऊ पर हाम्रो डुपसिङ आनुम, पर हाम्रो आशिष भाइ, सबै यस्तो छ। अब गाउँले भिडियोमा सबै यस्तै। लु बिस्तारै गर्दैन ल, मिठो जुगा चल्यो गाँठे। कस्तो साइला ठिक हुँदैछ आशिष भाइ? ए हो, अस्ति त खतरा उसले मात्रै होइन बा, साथीले तानिदियो। आए हो। लु फेरि यहाँ चाहिँ अब फेरि अब हाम्रो गाउँ बस्तीमा चाहिँ अदुवा खुन्ने सुरु भयो नि त कि। आमामामा दामी फलेको रहेछ त हौ अदुवा त। हँ लु हेर्नुहोस् त, यही अदुवाको सिजन भयो। अब म बिउ अदुवा छानेर राख्नुपर्ने। अरे यहाँ खास अब मान्छेले खुन्दो रहेछ नि त। अन्त हेर्नु त, ए कहिले मेरो भिडियोमा कहिले देख्नु भएको छ उहाँ? हाम्रै गाउँको कि हेर्नुहोस् त्यहाँ ऊ।
रोज रोज
लु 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 खुनु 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 बिर्सेको छैन हौ। उहाँ चाहिँ परदेशी मान्छे हो कि, एक दुई दिन घरमा आएको रहेछ र चाहिँ खुन्दैछ, एकदम दामी खुन्दैछ, चोट पारी पठाउँछ है।
काम गर्नुको लागि चाहिँ कहाँ बिर्सिन्छ अन्त पहिला पहिला गरेको काम होइन।
अँ ठिकै हो काम, अँ बिर्सिँदैन नि। यहाँ चाहिँ हाम्रो अदुवाको मालिक चाहिँ उहाँ टोपी लाउने है, ऊ पर ऊ बुढो, उहाँको चाहिँ अस्ति तर एक उयो त गोरु कुद्यो है बत्ती यहाँनिर, गोरु त्यो बेलुका बेलुका तान भर्ना भन्दै लाकुले खोली पठायो कि एक चरण कुदेर आयो नि। उता पारी गाउँमा हाम्रो नले भने भिन्दै हुन्छ, यहाँ फेरि टोपी लाउने फेरि नले नै छ उहाँ पनि। ऊ पर छ हेर्नुहोस् त ऊ। यो अदुवा चाहिँ अन्दाजी मैले अन्दाज गरेको यसपालि 30-40 मन चाहिँ फल्छ जस्तो लाग्दैछ मलाई यहाँनिर नि। बेसी पनि फल्छ, 30-40 मन फल्छ भनेको नि यहाँ मात्रै।
3 मनको दर फलिदियो भने पनि 36 मन त फल्छ।
कति?
36 मन, 3 मनको दर।
तिन मनको दरले।
एक मनले 3 मन फल्यो भने पनि।
कति डोको पुऱ्याइसक्यो हौ?
यो कान्छाको पनि लगाइदिएन।
हजुर?
यो कान्छाको पनि लगाइदिएन। हेर, ऊ त्यहाँ। कान्छा।
दिएन है 7 डोको, 6 डोकोमा।
बै कहाँ हौ?
त्यो उँभोको त होइन होला।
त्यही त मैले अलिक उँधो उँधो भन्थेँ, मोराले उँभो पो काटेछ, म त जान्दिनँ केही पनि।
चाहिँ भएको छ। टिक्को टिक्को बसेको हुन्छ। अलिकति उता बोकेर कहाँ?
बाछा यहाँ झारिदिनु पऱ्यो।
कहाँ?
उयो